जहाजैमा मार्फत हिरो बन्दै अनुभव रेग्मी। क्रिसा चौलागाईको निर्देशनमा तयार हुन लागेको चलचित्र जहाजैमा हाल प्री प्रोडक्सनको चरणमा रहेको छ। सौगात मल्ल, केदार घिमिरे माग्न बुढा, कर्मा शाक्य, वर्षा शिवाकोटी र जापानी अभिनेत्री रुचेल इचिमिया जस्ता चर्चित कलाकारहरू यसमा अनुबन्धित भइसकेका छन्। तर सबैभन्दा चासोको विषय बनेको छ एक विशेष भूमिकाका लागि गरिएको कलाकारको छनौट। यो पात्रको लागि प्रदीप खड्का र अनमोल केसी जस्ता सुपरस्टारलाई अफर गरिए पनि अन्तत यो भूमिकामा बाल कलाकारका रूपमा स्थापित भइसकेका अनुभव रेग्मीले पाएका छन्। उनी बाल्यकालपछि पहिलो पटक मुख्य भूमिकामा देखिन लागेका हुन्। चलचित्रका लागि प्रदीपको समय नमिलेको बताइएको छ। भदौमा उनी अर्को चलचित्रको छायाङ्कनमा व्यस्त हुनेछन् भने अनमोलसँग पनि प्रारम्भिक छलफल भएको थियो। अन्तत निर्माण टिमले अनुभव रेग्मीसँग साझेदारी कायम गर्दै औपचारिक सम्झौता गरेको। यद्यपि निर्माण टिमले यसको आधिकारिक घोषणा भने चाँडै हुने विशेष कार्यक्रममा गर्ने तयारी गरेको छ। युएएनए प्रोडक्सनको ब्यानरमा बन्ने चलचित्रको छायाङ्कन आउँदो भदौदेखि जापानमा सुरु हुनेछ। साथै नेपाल र फिलिपिन्समा समेत यसको छायाङ्कन हुने बताइएको छ। निर्माण टिमले चलचित्र फागुन 1 गतेबाट देशभर प्रदर्शन गर्ने लक्ष्य राखेको छ।